एसीको 23 नम्बरको क्वेसन वा 5 नम्बरमा आइरहेको क्वेसन जुन धेरैजसो इक्जाममा आइरहेको छ एसीमा र बिच बिचको इक्जामहरूमा नै आइरहेको छ। यो क्वेसनको सल्भ गर्न गइरहेको छु, प्लिज अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसन चाहिँ a plus b plus c equal to 0 भए प्रमाणित गर्न छ। अब हामीले यसलाई मिलाउँदा चाहिँ a plus b equal to minus c हुन्छ, अनि चाहिँ अर्को चाहिँ b plus c equal to चाहिँ माइनस ए हुन्छ, र अर्को चाहिँ अब a plus c equal to चाहिँ माइनस कुन रह्यो बी, माइनस बी हुन्छ। अब हामीले चाहिँ क्वेसनलाई हेरौँ। क्वेसन चाहिँ यस्तो रहेको छ। Now 1 by 1 plus x a plus x को power minus b plus 1 by 1 by 1 plus x को पावर b plus x को power minus c plus 1 by 1 plus x को पावर c plus x को power minus a equal to 1। यो रहेको छ क्वेसन चाहिँ। हामीले चाहिँ अहिले चाहिँ एलएचएस को गर्दछौँ, त्यसैले हामीले यो 1 लाई चाहिँ लेख्दैनौँ। अब चाहिँ हामीले यो x को पावर माइनस बीलाई धनात्मक सङ्ख्यामा लैजान्छौँ, त्यसैले x को पावर बीलाई प्लसमा लैजान्छौँ। त्यसैले अब यसलाई चाहिँ equal to 1 by 1 plus x को पावर ए प्लस 1 बाई x को पावर बी प्लस अरूलाई चाहिँ जस्ताको तस्तै लेख्ने 1 प्लस x को पावर बी प्लस x को power minus c plus 1 by 1 plus x को पावर सी प्लस x को पावर माइनस ए छ। अब हामीले चाहिँ तेस्रो स्टेपमा चाहिँ हामीले के गर्छौँ भने अब चाहिँ यो अरू क्वेसनहरूमा चाहिँ अगाडिको क्वेसनहरूमा चाहिँ यो x को पावर बीलाई चाहिँ माथि 1 को ठाउँमा र यसलाई चाहिँ यो यहाँ जान्छ x को पावर बी प्लस यो x को पावर बी यहाँ पनि जान्छ, त्यसैले x को पावर ए प्लस बी हुन्छ प्लस घाताङ्कको नियमअनुसार 1 प्लस अरूलाई चाहिँ जस्ताको त्यस्तै लेख्दा माथिको जस्तै हुन्छ, त्यसैले 1 प्लस x को पावर बी प्लस x को power minus c plus 1 by 1 plus x को पावर सी प्लस x को power minus a equal to. अब अर्को स्टेपमा चाहिँ हामीले x को power b plus 1 by x को पावर बी प्लस x को पावर माइनस सी प्लस 1, किनकि यो ए प्लस बी चाहिँ यहाँ माथि दिएको नियमअनुसार a plus b equal to minus c छ, त्यसैले चाहिँ यो ए प्लस बीको ठाउँमा हामीले यसको ठाउँमा चाहिँ माइनस सी लेखियो प्लस 1 बाई 1 प्लस x को पावर यहाँ चाहिँ अब x को पावर c plus x को पावर माइनस ए छ। अनि हामीले अर्को स्टेपमा चाहिँ के गर्छौँ भने x को power b plus 1 by x को पावर b plus x को 1 बाई x को power c plus 1 equal to पछाडि प्लस पछाडिको जस्तोको त्यस्तै 1 प्लस x को पावर c plus x को पावर माइनस ए छ। अब हामीले के गर्छौँ भने यसलाई चाहिँ अब x को पावर b plus 1 छ। अब हामीले चाहिँ यो x को पावर माथि जाने हुँदाखेरि x plus c हुन्छ, प्लस 1 को ठाउँमा x को पावर c गयो बाई यक्सको पावर बी प्लस सी भयो। यो यहाँ जाँदा प्लस अनि यहाँ वानको वानै रह्यो र यो चाहिँ x c plus one by one plus x c plus x minus a। अब यहाँ माथि मिलाउनु पर्यो हामीले यसलाई चाहिँ। यक्स बी प्लस सी भनेको के छ हेर्नुहोस् त। बी प्लस सी भनेको माइनस ए छ, त्यसैले हामीले यो तल्लो स्टेपमा पनि बी प्लस सीलाई चाहिँ माइनस ए प्लस यक्सको पावर सी र यो वानलाई पनि यता ल्याउँदाखेरि प्लस वान हुन्छ बाई यक्सको power minus a plus x c plus one। क्रम मिलाउँदा हामीले अब क्रम मिलाउँदा यक्सको पावर माइनस ए प्लस यक्सको power c plus one by यक्सको power minus A plus यक्सको power C plus one र यसलाई उसमा राखिदिने कोष्ठमा, अनि यो दुईवटा काटिन्छ, वान एन्सर आयो। एन्सर हाम्रो चाहिँ यो एलएचएस बराबर आरएचएस प्रुभ गर्न लगाएको थियो, त्यसैले हामीले चाहिँ इक्वल टु आरएचएस प्रुभड। धन्यवाद।